आजको राशिफल, आजको लागि सबैभन्दा भाग्यशाली राशिहरू कुन कुन रहेको छ र साथै 12वटै राशिका लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर कुन कुन रहेको छ आजको पञ्चाङ्ग खण्डसहित हामीले प्रस्तुत गर्नेछौँ। हजुरले भिडियोलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र आफ्नो राशि पनि कमेन्टमा हाजिर गर्न नभुल्नुहोला भन्दै सुरु गरौँ आजको तिथिमिति पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल असार महिनाको 29 गते सोमबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 जुलाई महिनाको 13 तारिक रहेको छ। आजको पञ्चाङ्गमा रुद्र नामक संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्षको चतुर्दशी तिथि आज बेलुका 6:20 सम्म, त्यसपछि अमावस्या तिथि अर्थात् औँसी तिथि लाग्नेछ। बारमा सोमबार रहेको छ भने आजको बारको देवता मालिक रहेका छन् भगवान चन्द्रमा। त्यसैगरी नक्षत्रमा आर्द्रा नक्षत्र राति 3:38 सम्म, ध्रुव योग दिउँसो 4:54 सम्म, त्यसपछि व्याघात योग लाग्नेछ। भद्राकरण बिहान 7:36 सम्म, त्यसपछि शकुनी बेलुका 6:20 सम्म, त्यसपछि चतुष्पदकरण लाग्नेछ। सूर्यको गोचर मिथुन राशिमा रहेको छ। देवगुरु अर्थात् बृहस्पतिको गोचर कर्कट राशिमा रहेको छ भने चन्द्रमाको गोचर चाहिँ मिथुन राशिमा अहोरात्र रहेको छ। आज विशेष गरी भानु जयन्ती रहेको छ। निशी बाह्र डिल्ला चढ्ने पूजा पनि आज रहेको छ भने आजको यस्तो अवस्थामा कुन कुन राशि भएका व्यक्तिहरूलाई चन्द्रमाको गोचरले कस्तो कस्तो फल दिन्छन् त सम्पूर्ण कुराहरूलाई हामीले चर्चा गर्नेछौँ। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला।
मेष राशि। मेष राशिका जातक जातिकाका लागि आजको दिन आत्मविश्वास, दूरदर्शिता तथा योजनालाई व्यवहारमा उतार्ने दिन रहनेछ। मिथुन राशिमा रहेको चन्द्रमाको प्रभावले संवाद क्षमता, बौद्धिक सक्रियता तथा निर्माण क्षमतामा वृद्धि हुनेछ। शिक्षा क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूका लागि नयाँ विषय बुझ्ने, कठिन पाठ सम्झने तथा परीक्षाको तयारीलाई व्यवस्थित बनाउने समय रहेको छ। उच्च शिक्षा तथा प्राविधिक अध्ययनमा लागेकाहरूले नयाँ अवसर प्राप्त गर्न सक्नेछन्। प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहेकाहरूका लागि मेहनतको सकारात्मक परिणाम देखिन थाल्नेछ। स्वास्थ्य पक्षमा ऊर्जा राम्रो रहनेछ। शारीरिक रूपमा सक्रियता बढ्नेछ भने मानसिक रूपमा पनि उत्साह रहनेछ। तर अत्यधिक व्यस्तताका कारण अनियमित खानपानले थकान बढाउन सक्छ। बिहानको समय हल्का व्यायाम तथा योगका लागि उपयोगी रहनेछ। पुराना समस्या क्रमशः सुधार आउने देखिन्छ। प्रेम जीवनमा मधुरता बढ्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूबीच खुलेर संवाद हुने तथा गलतफहमी हट्ने सम्भावना छ। त्यसैगरी वैवाहिक जीवनमा जीवनसाथीसँग मिलेर पारिवारिक तथा आर्थिक योजना बनाउन सकिनेछ। त्यसैगरी सम्बन्धमा स्थिरता र विश्वासको भावना कायम रहनेछ। सन्तान पक्षबाट सुखद समाचार प्राप्त हुनेछ। सन्तानको अध्ययन तथा व्यवहारले गर्वको अनुभूति गराउनेछ। पेशा तथा व्यवसायमा आज नयाँ सम्पर्क तथा नयाँ अवसरहरू प्राप्त हुने योग छ। व्यापार विस्तारका योजना सफल बन्न सक्छन्। सरकारी सेवामा कार्यरत व्यक्तिहरूले आफ्नो जिम्मेवारी कुशलतापूर्वक पुरा गर्नेछन्। विदेश अध्ययन, विदेश यात्रा या वैदेशिक रोजगारसँग सम्बन्धित प्रयासमा सकारात्मक सङ्केत देखिन्छ। घरजग्गा किनबेचको सम्भावना पनि प्रबल रहेको छ। त्यसैगरी सवारी साधनको प्रयोगमा सामान्य सावधानी पर्याप्त हुनेछ। आर्थिक पक्षमा सुधारको सङ्केत देखिन्छ। रोकिएका रकम प्राप्त हुने सम्भावना छ। शेयर बजारमा छोटो अवधिको भन्दा दीर्घकालीन सोच लाभदायक रहनेछ। सामाजिक क्षेत्रमा सम्मान प्राप्त हुने तथा नयाँ सम्बन्ध विस्तार हुने सम्भावना रहेको छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ रातो, शुभ दिशा पूर्व दिशा रहेको छ।
वृष राशि। वृष राशिका जातक जातिकाका लागि आजको दिन आर्थिक व्यवस्थापन, पारिवारिक समन्वय तथा व्यवहारिक निर्णयमा केन्द्रित रहने देखिन्छ। मिथुन राशिमा रहेको चन्द्रमाको प्रभावले तपाईको धनभाव सक्रिय भएकाले आम्दानी, बचत तथा आर्थिक योजनामा विशेष ध्यान जानेछ। शिक्षा क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूका लागि आजको दिन पुनरावृत्ति, लेखन, विश्लेषणात्मक विषयमा राम्रो उपलब्धि दिने खालको रहनेछ। व्यवस्थापन, बैंकिङ, लेखा, अर्थशास्त्र तथा व्यावसायिक अध्ययनमा लागेकाहरूले राम्रो प्रगति गर्नेछन्। गुरुजनको सुझावबाट महत्त्वपूर्ण लाभ प्राप्त हुन सक्नेछ। स्वास्थ्य पक्ष सामान्यतया सन्तुलित रहनेछ। पुराना स्वास्थ्य समस्यामा सुधार आउने सङ्केत देखिन्छ। खानपानमा लापरवाही नगर्नु राम्रो हुनेछ। विशेष गरी पेट, घाँटी वा एलर्जी सम्बन्धी सामान्य समस्या देखिन सक्ने भएकाले सावधानी अपनाउनु राम्रो हुनेछ। मानसिक रूपमा भने स्थिरता र आत्मविश्वास बढ्नेछ। प्रेम जीवनमा आज भावनाभन्दा व्यवहारिक पक्ष बढी प्रभावशाली रहनेछ।
प्रेम सम्बन्धलाई भविष्यतर्फ लैजाने विषयमा छलफल हुन सक्छ। वैवाहिक जीवनमा आर्थिक तथा पारिवारिक विषयमा समझदारी कायम रहनेछ। जीवनसाथीबाट सहयोग तथा प्रोत्साहन प्राप्त हुनेछ। सन्तान पक्षका लागि समय उत्साहजनक रहनेछ। अध्ययन, प्रतियोगिता वा सृजनात्मक क्षेत्रमा सन्तानले राम्रो प्रदर्शन गर्न सक्नेछन्। पेशा तथा व्यवसायमा नयाँ आम्दानीका स्रोत बन्न सक्नेछ। त्यसैगरी व्यापारमा ग्राहकको विश्वास बढ्नेछ। साझेदारी व्यवसायमा सावधानीपूर्वक निर्णय लिनु राम्रो हुनेछ भने हजुरको लागि घर जग्गा तथा सम्पत्ति सम्बन्धी व्यवस्थापनमा विशेष लाभ मिल्ने सम्भावना रहेको छ। विदेश सम्बन्धी कागजी प्रक्रिया अगाडि बढ्ने सम्भावना देखिन्छ भने आफ्नो आर्थिक कारोबारमा पारदर्शिता अपनाउँदा फाइदा हुनेछ। शेयर बजारमा निर्णयभन्दा तथ्यमा आधारित निर्णय उपयुक्त रहनेछ। सामाजिक तथा पारिवारिक क्षेत्रमा सम्मान बढ्नेछ। आफन्तसँगको सम्बन्ध अझ बलियो बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6, शुभ रङ सेतो, शुभ दिशा दक्षिण दिशा रहेको छ। मिथुन राशि। आज चन्द्रमा आफ्नै राशिमा रहेकाले मिथुन राशिका जातक जातिकाका लागि दिन विशेष प्रभावशाली रहनेछ। व्यक्तित्व, आत्मविश्वास, निर्णय क्षमता तथा सामाजिक प्रभावमा उल्लेखनीय वृद्धि देखिनेछ। शिक्षा क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूका लागि नयाँ ज्ञान प्राप्त गर्ने, प्रस्तुति दिने तथा बौद्धिक प्रतिस्पर्धामा सफल हुने अवसर मिल्नेछ। अनुसन्धान, सञ्चार, सूचना प्रविधि, पत्रकारिता तथा भाषा सम्बन्धी क्षेत्रका विद्यार्थीहरूले राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। स्वास्थ्य पक्षमा ऊर्जा राम्रो रहनेछ। मानसिक रूपमा सक्रियता बढ्नेछ, तर अत्यधिक सोच विचारले थकान महसुस हुन सक्छ। पर्याप्त विश्राम र पानीको सेवन आवश्यक हुनेछ। पुराना स्वास्थ्य समस्यामा सुधार आउने सम्भावना देखिन्छ। शरीरभन्दा मन बढी सक्रिय रहने दिन भएकाले मानसिक सन्तुलनमा ध्यान दिनु उपयुक्त हुनेछ। प्रेम जीवनमा आकर्षण, संवाद र निकटता बढ्नेछ। नयाँ प्रेम सम्बन्ध सुरु हुन सक्ने सम्भावना पनि देखिन्छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूबीच भविष्यका योजना बनाउन सक्नेछन्। वैवाहिक जीवनमा समझदारी, सहयोग र भावनात्मक निकटता वृद्धि हुनेछ। जीवनसाथीसँग रमाइलो समय बिताउने अवसर प्राप्त हुन सक्नेछ। सन्तान पक्षबाट सकारात्मक समाचार प्राप्त हुनेछ। पेशा तथा व्यवसायमा नयाँ योजना कार्यान्वयन गर्ने समय रहेको छ। व्यापार बजारमा विस्तार गर्न तथा नयाँ ग्राहक प्राप्त हुने सम्भावना छ। सञ्चार, शिक्षा, लेखन, सूचना प्रविधि तथा परामर्श क्षेत्रका व्यक्तिहरू विशेष लाभमा रहनेछन्। सरकारी सेवामा कार्यरत व्यक्तिहरूले आफ्नो क्षमताको राम्रो प्रदर्शन गर्न सक्नेछन्। विदेश यात्रा, अध्ययन तथा अन्तर्राष्ट्रिय सम्पर्कका विषयमा सकारात्मक सङ्केत देखिन्छ। घर जग्गा तथा सम्पत्ति सम्बन्धी निर्णयमा सोच विचार गरेर अगाडि बढ्दा राम्रो हुनेछ भने सवारी साधनको प्रयोग सहज रहनेछ। आर्थिक पक्षमा आय वृद्धि हुने सम्भावना छ। नयाँ आम्दानीका स्रोत खुल्न सक्छन्। शेयर बजारमा जानकारीमा आधारित लगानी लाभदायक बन्नेछ। सामाजिक क्षेत्रमा लोकप्रियता बढ्नेछ। नयाँ मित्रता तथा प्रभावशाली व्यक्तिसँग सम्पर्क विस्तार हुन सक्नेछ। परिवारमा खुसीको वातावरण रहनेछ। आफन्तसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो, शुभ दिशा उत्तर दिशा रहेको छ। कर्कट राशि। आज कर्कट राशिका जातकका लागि आत्मविश्लेषण, योजनाको समीक्षा तथा भविष्यका लक्ष्य तय गर्ने दिन रहनेछ। चन्द्रमाको मिथुन स्थितिले अन्तर्मनलाई सक्रिय बनाउने भएकाले बाहिरी गतिविधिभन्दा भित्री तयारीमा ध्यान केन्द्रित हुन सक्छ। शिक्षा क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूले पुराना कमजोरी सुधार्ने तथा आगामी परीक्षाको रणनीति बनाउने अवसर पाउनेछन्। अध्ययनमा एकाग्रता बढ्नेछ, तर धैर्य आवश्यक हुनेछ। स्वास्थ्य पक्षमा विश्रामको आवश्यकता महसुस हुन सक्छ। पर्याप्त निद्रा तथा नियमित दिनचर्याले स्वास्थ्यलाई सन्तुलित राख्नेछ। मानसिक तनाव कम गर्न ध्यान, प्रार्थना वा शान्त वातावरण उपयोगी हुनेछ। पुराना स्वास्थ्य समस्यामा सुधार देखिए पनि लापरवाही उचित देखिँदैन। प्रेम जीवनमा भावनात्मक पक्ष बलियो रहनेछ। सम्बन्धमा संवेदनशीलता बढ्ने भएकाले अनावश्यक शङ्का नगर्नु राम्रो हुनेछ। वैवाहिक जीवनमा जीवनसाथीको भावना बुझ्ने प्रयास गर्दा सम्बन्ध अझ सुदृढ बन्नेछ। सन्तान पक्षबाट सन्तोषजनक समाचार प्राप्त हुन सक्नेछ। उनीहरूको प्रगति देखेर मन प्रसन्न रहनेछ। पेशा तथा व्यवसायमा पर्दा पछाडिका कार्यहरू सफल बन्नेछन्। प्रत्यक्ष लाभभन्दा तयारी र योजना निर्माणमा समय खर्च हुन सक्नेछ। सरकारी सेवामा कार्यरत व्यक्तिहरूले गोप्य तथा जिम्मेवार कार्यमा सफलता पाउनेछन्। विदेश यात्रा वा वैदेशिक कार्य सम्बन्धित तयारीमा सकारात्मक प्रगति हुनेछ। घर जग्गा तथा सम्पत्ति सम्बन्धी विषयमा तत्काल निर्णयभन्दा अध्ययन र समीक्षा उपयुक्त हुनेछ। सवारी साधन चलाउँदा ध्यान दिनु राम्रो हुनेछ भने आर्थिक पक्षमा खर्च बढ्न सक्ने भएकाले बजेट व्यवस्थापन आवश्यक रहेको छ। शेयर बजारमा जोखिमयुक्त निर्णय गर्नु बुद्धिमानी हुन्छ। त्यसैगरी सामाजिक क्षेत्रमा अपेक्षाकृत कम सक्रियता रहनेछ, तर आवश्यक व्यक्तिहरूसँगको सम्बन्ध मजबुत हुनेछ। पारिवारिक वातावरण शान्त रहनेछ। घर परिवारका सदस्यहरूसँग भावनात्मक निकटता बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ क्रिम, शुभ दिशा पश्चिम दिशा रहेको छ। सिंह राशि। सिंह राशिका जातक जातिकाका लागि आजको दिन उपलब्धि, सामाजिक प्रतिष्ठा तथा दीर्घकालीन योजनामा प्रगति दिलाउने खालको रहनेछ। मिथुन राशिमा चन्द्रमाको गोचर भएकाले मित्र, शुभचिन्तक तथा सामाजिक सञ्जाल मार्फत लाभ प्राप्त हुने सम्भावना छ। शिक्षा क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूका लागि समूहगत अध्ययन, परियोजना कार्य तथा प्रतिस्पर्धात्मक तयारीमा राम्रो सफलता मिल्ने सङ्केत देखिन्छ। उच्च शिक्षा, व्यवस्थापन, विज्ञान तथा प्राविधिक विषयमा अध्ययन गर्नेहरूले नयाँ अवसर प्राप्त गर्न सक्नेछन्। गुरुजन तथा अनुभवी व्यक्तिको मार्गदर्शन विशेष लाभदायक बन्नेछ। स्वास्थ्य पक्षमा ऊर्जा तथा आत्मबल राम्रो रहनेछ। लामो समयदेखि रोकिएका काम पुरा गर्न उत्साह बढ्नेछ। यद्यपि अत्यधिक कामको चापले थकान महसुस हुन सक्नेछ। नियमित विश्राम र पर्याप्त पानी सेवनले स्वास्थ्य सन्तुलित रहनेछ। मानसिक रूपमा सकारात्मक सोचले दिनभर उत्साह कायम राख्नेछ। प्रेम जीवनमा मित्रताबाट प्रेमतर्फ जाने सम्भावना देखिन्छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूबीच विश्वास र समझदारी बलियो बन्नेछ। वैवाहिक जीवनमा भविष्यका योजना, आर्थिक व्यवस्थापन तथा पारिवारिक विषयमा सहमति बन्नेछ। जीवनसाथीसँगको सम्बन्ध मधुर रहनेछ। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्छ। अध्ययन, प्रतियोगिता वा सृजनात्मक क्षेत्रमा उनीहरूको उपलब्धिले गर्वको अनुभूति गराउनेछ। पेशा तथा व्यवसायमा नयाँ सम्पर्कले फाइदा पुर्याउनेछ। व्यापार विस्तार, नयाँ ग्राहक तथा साझेदारीका अवसरहरू प्राप्त हुन सक्छन्। सरकारी सेवामा कार्यरत व्यक्तिहरूले सम्मान तथा जिम्मेवारी बढ्ने सङ्केत पाउनेछन्। विदेश यात्रा, विदेश अध्ययन तथा अन्तर्राष्ट्रिय व्यापारसँग सम्बन्धित कार्यमा सकारात्मक प्रगति हुनेछ। घर जग्गा सम्पत्ति सम्बन्धी योजनामा सहयोग प्राप्त हुनेछ। सवारी साधन प्रयोग गर्दा सामान्य सावधानी अपनाउनु राम्रो हुनेछ भने आय वृद्धि पनि हुनेछ। आर्थिक पक्षमा रोकिएका रकम प्राप्त हुन सक्नेछन्। शेयर बजारमा अध्ययन गरेर गरिएको लगानीले राम्रो सम्भावना देखाउनेछ। सामाजिक क्षेत्रमा प्रतिष्ठा बढ्नेछ। नयाँ सम्बन्ध विस्तार हुने तथा प्रभावशाली व्यक्तिसँग सम्पर्क बढ्नेछ। पारिवारिक वातावरण सौहार्दपूर्ण रहनेछ। आफन्तसँग खुसीको क्षण बिताउने अवसर पनि प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ सुनौलो, शुभ दिशा पूर्व दिशा रहेको छ। कन्या राशि। कन्या राशिका जातक जातिकाका लागि आजको दिन कर्म, जिम्मेवारी तथा लक्ष्य प्राप्तिको दृष्टिले महत्त्वपूर्ण रहनेछ। चन्द्रमाको प्रभावले पेशागत क्षेत्रमा सक्रियता बढाउनेछ। शिक्षा क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूका लागि अनुशासन, नियमितता तथा समय व्यवस्थापनले उत्कृष्ट परिणाम दिनेछ। प्रतियोगितात्मक परीक्षा, प्राविधिक तथा अध्ययन तथा अनुसन्धानमा संलग्न व्यक्तिहरूले उल्लेखनीय प्रगति गर्न सक्नेछन्। स्वास्थ्य पक्ष सामान्यतया सन्तुलित रहनेछ। कामको चाप बढी हुन सक्ने भएकाले आरामका लागि समय निकाल्नु आवश्यक हुनेछ। पाचन प्रणाली तथा खानपानमा ध्यान दिनु राम्रो हुनेछ। मानसिक रूपमा जिम्मेवारीको भावना बढे पनि आत्मविश्वास कायम रहनेछ। प्रेम जीवनमा व्यवहारिक सोच प्रभावशाली रहनेछ। सम्बन्धलाई स्थायित्व दिने विषयमा छलफल हुन सक्छ। वैवाहिक जीवनमा पारस्परिक सम्मान र सहयोग कायम रहनेछ। जीवनसाथीसँग मिलेर महत्त्वपूर्ण निर्णय लिन सकिनेछ भने सन्तान पक्षको प्रगति तथा अनुशासनले मन प्रसन्न बनाउनेछ। पेशा तथा व्यवसायमा उल्लेखनीय उपलब्धि प्राप्त हुन सक्छ। कार्यालयमा प्रशंसा, पदोन्नति वा नयाँ जिम्मेवारीको सम्भावना पनि देखिन्छ। सरकारी सेवामा कार्यरत व्यक्तिहरूले उच्च अधिकारीको विश्वास जित्नेछन्। विदेश यात्रा वा वैदेशिक रोजगारको प्रयासमा सकारात्मक सङ्केत प्राप्त हुनेछ। व्यापार व्यवस्थापनमा तथा योजना सफल बन्नेछ। घर जग्गा निर्माण तथा सम्पत्ति व्यवस्थापनका विषयमा लाभदायक निर्णय हुन सक्छ। सवारी साधन खरिद वा स्तरोन्नतिको योजना बन्ने सम्भावना छ। आर्थिक पक्षमा स्थिरता रहनेछ। आम्दानी र खर्चबीच सन्तुलन कायम रहनेछ। शेयर बजारमा विश्लेषण गरेर गरिएको लगानीले राम्रो परिणाम दिन सक्नेछ। सामाजिक क्षेत्रमा सम्मान र विश्वास बढ्नेछ। परिवारका सदस्यहरूले तपाईँको सुझावलाई महत्त्व दिनेछन्। पारिवारिक वातावरण सहयोगी तथा सकारात्मक रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ हल्का हरियो, शुभ दिशा दक्षिण दिशा रहेको छ। तुला राशि। तुला राशिका जातक जातिकाका लागि आजको दिन ज्ञान, भाग्य तथा नयाँ अवसरसँग सम्बन्धित रहनेछ। मिथुन राशिमा रहेका चन्द्रमाले बौद्धिक विकास, यात्राको सम्भावना तथा सकारात्मक सोचलाई बल दिनेछ।
शिक्षा क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूका लागि उच्च शिक्षा, अनुसन्धान, भाषा, कानुन तथा दर्शन सम्बन्धी विषयमा विशेष सफलता प्राप्त हुने सङ्केत रहेको छ। नयाँ सिप सिक्ने, ज्ञान तथा विस्तार गर्ने अवसर मिल्नेछ। स्वास्थ्य पक्ष राम्रो रहनेछ। मानसिक रूपमा उत्साह र सकारात्मक ऊर्जा बढ्नेछ। लामो समयदेखि रहेको तनाव कम हुँदै जानेछ। नियमित दिनचर्या तथा सन्तुलित भोजनले थप लाभ दिनेछ। यात्रा गर्दा खानपानमा सावधानी अपनाउनु राम्रो हुनेछ। प्रेम जीवनमा रोमान्टिक वातावरण बन्नेछ। प्रेम सम्बन्धमा विश्वास र आत्मीयता बढ्नेछ। टाढाको सम्बन्धमा रहेका व्यक्तिहरूले सुखद संवाद प्राप्त गर्न सक्नेछन्। वैवाहिक जीवनमा धार्मिक, सांस्कृतिक तथा पारिवारिक कार्यक्रममा सहभागी हुने अवसर मिल्नेछ। जीवनसाथीसँग सम्बन्ध अझ प्रगाढ बन्नेछ। सन्तान पक्षबाट खुसीको वातावरण परिवारमा कायम रहनेछ। पेशा तथा व्यवसायमा भाग्यको साथ रहनेछ। नयाँ योजना, नयाँ सम्झौता तथा नयाँ अवसरहरू प्राप्त हुन सक्छन्। सरकारी सेवामा कार्यरत व्यक्तिहरूका लागि विशेष सम्मानजनक उपलब्धि प्राप्त हुने योग पनि छ। विदेश यात्रा, अध्ययन वा व्यापारसँग सम्बन्धित कार्यमा शुभ सङ्केत देखिन्छ। लामो दूरीको यात्राबाट लाभ मिल्न सक्छ। घर जग्गा तथा सम्पत्ति सम्बन्धी विषयमा सकारात्मक प्रगति हुनेछ। सवारी साधन प्रयोग सहज रहनेछ। आर्थिक पक्षमा सुधार आउनेछ। रोकिएका कार्यहरू, आर्थिक पक्षहरू अगाडि बढ्नेछन्। सामाजिक कार्यक्रममा सहभागिता बढ्न सक्छ। पारिवारिक खुसी, मेलमिलाप तथा सहयोगको वातावरण कायम रहनेछ। आफन्तबाट शुभ समाचार पनि प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व दिशा रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिका जातक जातिकाका लागि आजको दिन परिवर्तन, गहिरो सोच तथा आर्थिक व्यवस्थापनसँग सम्बन्धित रहनेछ। मिथुन राशिमा रहेको चन्द्रमाले गोप्य योजना, लगानी तथा साझा स्रोतको क्षेत्रमा प्रभाव पार्ने भएकाले महत्त्वपूर्ण निर्णय गर्दा धैर्य आवश्यक हुनेछ। शिक्षा क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूका लागि अनुसन्धान, चिकित्सा, मनोविज्ञान, विज्ञान तथा विश्लेषणात्मक विषयमा राम्रो उपलब्धि प्राप्त हुने सङ्केत छ। जटिल विषय बुझ्ने क्षमता बढ्ने भएकाले कठिन पाठ्यक्रममा पनि प्रगति हुनेछ। स्वास्थ्य पक्षमा सामान्य सुधार देखिए पनि मानसिक तनाव नियन्त्रण गर्नुपर्ने अवस्था रहन सक्छ। पर्याप्त विश्राम, सन्तुलित आहार तथा नियमित व्यायाम लाभदायक हुनेछ। पुराना स्वास्थ्य समस्यामा सुधार आउने सम्भावना छ, तर स्वास्थ्यलाई व्यवस्था नगर्नु राम्रो हुनेछ। भावनात्मक रूपमा संवेदनशीलता बढ्न सक्छ। प्रेम जीवनमा सम्बन्धको गहिराई बढ्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले एकअर्काको भावना अझ राम्रोसँग बुझ्ने अवसर प्राप्त गर्न सक्नेछन्। वैवाहिक जीवनमा विश्वास र पारदर्शिताले सम्बन्ध बलियो बनाउनेछ। जीवनसाथीसँग आर्थिक तथा पारिवारिक विषयमा सहकार्य बढ्नेछ। सन्तान पक्षको प्रगति तथा अनुशासनले सन्तुष्टि प्रदान गर्नेछ। पेशा तथा व्यवसायमा रणनीतिक सोच आवश्यक रहनेछ। व्यापारमा नयाँ लगानी वा विस्तारका विषयमा गम्भीर समीक्षा गर्नुपर्ने देखिन्छ। सरकारी सेवामा कार्यरत व्यक्तिहरूले गोप्य तथा जिम्मेवारीपूर्ण कार्य सफलतापूर्वक सम्पन्न गर्न सक्नेछन्। विदेश सम्बन्धी अनुसन्धान, अध्ययन वा परियोजनामा संलग्न व्यक्तिहरूले सकारात्मक सङ्केत प्राप्त गर्न सक्छन्। घर जग्गा तथा सम्पत्ति सम्बन्धी विषयमा दीर्घकालीन लाभको सम्भावना देखिन्छ। सवारी साधन प्रयोग गर्दा सावधानी अपनाउनु राम्रो हुनेछ। आर्थिक कारोबारमा पारदर्शिता र योजना आवश्यक हुनेछ। शेयर बजारमा जोखिमपूर्ण निर्णयभन्दा सुरक्षित रणनीति उपयुक्त हुनेछ। सामाजिक क्षेत्रमा सीमित तर प्रभावकारी सहभागिता रहनेछ। परिवारका सदस्यहरूसँग भावनात्मक निकटता बढ्नेछ। पुराना विवाद समाधानतर्फ उन्मुख हुन सक्छन्। आफन्तजनसँग सहयोग तथा सद्भाव कायम रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ गाढा रातो, शुभ दिशा पश्चिम दिशा रहेको छ। धनुराशि। धनुराशिका जातक जातिकाका लागि आजको दिन सम्बन्ध, सहकार्य तथा साझेदारीका विषयमा महत्त्वपूर्ण रहनेछ। मिथुन राशिमा गोचर गरिरहेका चन्द्रमाले तपाईँको सातौं भावलाई सक्रिय बनाएकाले व्यक्तिगत तथा व्यावसायिक सम्बन्धमा सकारात्मक परिवर्तन आउने सङ्केत देखिन्छ। शिक्षा क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूका लागि समूहगत अध्ययन, प्रस्तुति तथा प्रतिस्पर्धात्मक गतिविधिमा सफलता प्राप्त हुने सम्भावना छ। विदेश अध्ययनको तयारी गरिरहेका व्यक्तिहरूले उत्साहजनक समाचार पाउन सक्छन्। स्वास्थ्य पक्ष सामान्यतया राम्रो रहनेछ। शरीरमा ऊर्जा र उत्साह कायम रहनेछ। नियमित व्यायाम र सक्रिय जीवनशैलीले थप लाभ दिनेछ। मानसिक रूपमा सकारात्मक सोच बलियो रहनेछ। लामो समयदेखि रहेको तनाव कम हुँदै जानेछ। प्रेम जीवनमा सम्बन्ध सुदृढ बन्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूबीच विश्वास र भविष्यका योजनाबारे सकारात्मक छलफल हुन सक्छ। वैवाहिक जीवनमा समझदारी तथा सहयोग उल्लेखनीय रहनेछ। जीवनसाथीको सुझाव लाभदायक बन्न सक्छ।
सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुनेछ भने उनीहरूको उपलब्धिले गर्वको अनुभूति गराउनेछ। पेशा तथा व्यवसायमा साझेदारीबाट लाभ मिल्ने सङ्केत छ। व्यापारिक सम्झौता, नयाँ सहकार्य तथा ग्राहकसँगको सम्बन्ध सुधार हुनेछ। सरकारी सेवामा कार्यरत व्यक्तिहरूले जनसम्पर्क तथा प्रशासनिक कार्यमा राम्रो सफलता पाउनेछन्। विदेश यात्रा, वैदेशिक रोजगार तथा अन्तर्राष्ट्रिय परियोजनासँग सम्बन्धित कार्यमा सकारात्मक प्रगति हुनेछ। घर जग्गा तथा सम्पत्तिको विषयमा परिवारको सहयोग प्राप्त हुनेछ। सवारी साधन खरिद वा मर्मतको योजना बन्न सक्छ। आर्थिक पक्षमा स्थिरता रहनेछ। आयका नयाँ स्रोतहरू देखिन सक्छन्। शेयर बजारमा मध्यम स्तरको लाभको सम्भावना रहेको छ। सामाजिक क्षेत्रमा लोकप्रियता बढ्नेछ। नयाँ सम्बन्ध विस्तार हुनेछ। परिवारमा मेलमिलाप र सहयोगको वातावरण रहनेछ। आफन्तजनसँगको सम्बन्ध थप प्रगाढ बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा रहेको छ। मकर राशि। मकर राशिका जातक जातिकाका लागि आजको दिन कर्म, सेवा तथा व्यवस्थापनसँग सम्बन्धित रहनेछ। दैनिक जिम्मेवारीहरू व्यवस्थित रूपमा पूरा गर्न सकिनेछ। शिक्षा क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूका लागि नियमित अभ्यास, अनुशासन तथा मेहनतको प्रतिफल प्राप्त हुने समय रहेको छ। प्राविधिक व्यवस्थापन तथा प्रशासनिक अध्ययनमा विशेष प्रगति देखिनेछ। स्वास्थ्य पक्षमा दिनचर्या सुधार गर्नुपर्ने आवश्यकता महसुस हुन सक्छ। खानपान र विश्राममा सन्तुलन कायम गर्दा स्वास्थ्य राम्रो रहनेछ। पुराना समस्यामा सुधार आउने सम्भावना पनि छ। मानसिक रूपमा कार्यकेन्द्रित सोच रहने भएकाले अनावश्यक तनावबाट टाढा रहनु उचित हुनेछ। प्रेम जीवनमा व्यवहारिकता बढी देखिनेछ। प्रेम सम्बन्धलाई स्थिर र दीर्घकालीन बनाउने विषयमा सोचाइ बढ्नेछ। वैवाहिक जीवनमा जिम्मेवारी बाँडफाँड र पारस्परिक सहयोगले सम्बन्ध बलियो बनाउनेछ। सन्तान पक्षबाट सकारात्मक उपलब्धिको समाचार प्राप्त हुन सक्छ। पेशा तथा व्यवसायमा उल्लेखनीय प्रगति हुनेछ। कार्यस्थलमा प्रशंसा तथा विश्वास प्राप्त हुने सम्भावना छ। सरकारी सेवामा कार्यरत व्यक्तिहरूका लागि जिम्मेवारी वृद्धि तथा उपलब्धिको समय रहनेछ। विदेश सम्बन्धी काममा क्रमशः सकारात्मक परिणाम प्राप्त हुन सक्छ। व्यवसायमा व्यवस्थापन र अनुशासनले लाभ दिलाउनेछ। घर जग्गा तथा सम्पत्तिको विषयमा दीर्घकालीन योजना बनाउन उपयुक्त समय रहेको छ। सवारी साधन प्रयोग गर्दा सामान्य सावधानी अपनाउनु उचित हुनेछ। आर्थिक पक्षमा नियन्त्रण कायम रहनेछ। बचत गर्ने अवसर पनि प्राप्त हुन सक्छ। शेयर बजारमा अध्ययन गरेर गरिएको लगानी लाभदायक बन्न सक्ने सम्भावना छ भने सामाजिक तथा पारिवारिक क्षेत्रमा विश्वास र सम्मान बढ्नेछ। परिवारका सदस्यहरूसँग महत्त्वपूर्ण विषयमा छलफल हुन सक्छ। घरको वातावरण सहयोगी तथा सकारात्मक रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 8, शुभ रङ निलो, शुभ दिशा पूर्व दिशा रहेको छ। कुम्भ राशि। कुम्भ राशिका जातक जातिकाका लागि आजको दिन सृजनशीलता, प्रतिभा प्रदर्शन तथा आत्मविश्वासको वृद्धिसँग सम्बन्धित रहनेछ। मिथुन राशिमा रहेको चन्द्रमाले तपाईँको पञ्चम भाव सक्रिय बनाएकाले शिक्षा, सन्तान, प्रेम तथा बौद्धिक कार्यमा विशेष प्रगति हुने सङ्केत देखिन्छ। अध्ययनरत विद्यार्थीहरूका लागि यो दिन अत्यन्त अनुकूल रहनेछ। नयाँ विषय सिक्ने, लेखा, त्यसैगरी अनुसन्धान, सूचना प्रविधि, सञ्चार तथा रचनात्मक क्षेत्रमा उल्लेखनीय उपलब्धि प्राप्त हुन सक्नेछ। प्रतियोगितात्मक परीक्षाको तयारी गर्नेहरूले मेहनत अनुसार सकारात्मक परिणामको आधार तयार गर्न सक्नेछन्। गुरुजन तथा अनुभवी व्यक्तिको सुझाव सल्लाह लाभदायक बन्नेछ। स्वास्थ्य पक्षमा ऊर्जा तथा उत्साह राम्रो रहनेछ। मानसिक रूपमा आशावादी सोच बलियो रहनेछ। त्यसैगरी लामो समयदेखि रोकिएको थकान, मानसिक तनाव महसुस गरिरहनु भएको छ भने त्यसमा पनि क्रमशः सुधार आउने सङ्केत देखिन्छ। नियमित व्यायाम, योग तथा पर्याप्त निद्राले थप लाभ दिनेछ। खानपानमा सन्तुलन कायम गर्दा स्वास्थ्य राम्रो रहनेछ। प्रेम जीवनमा आज विशेष सकारात्मकता रहनेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आत्मीयता, विश्वास तथा भावनात्मक निकटता बढ्ने समय हो। अविवाहित व्यक्तिहरूको जीवनमा नयाँ सम्बन्धको सम्भावना देखिन्छ। वैवाहिक जीवनमा जीवनसाथीसँग रमाइला क्षण बिताउने अवसर प्राप्त हुनेछ। आपसी समझदारी र भविष्यका योजनाहरूमा सहमति बन्नेछ। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्नेछ। पेशा तथा व्यवसायमा नयाँ सोच तथा नवीन योजनाले लाभ दिलाउनेछ। सूचना प्रविधि, शिक्षा, सञ्चार, परामर्श, डिजाइन, कला, साहित्य क्षेत्रमा विशेष सफलता मिल्ने सङ्केत देखिन्छ। अनुकूल दिन रहने सङ्केत पनि देखिन्छ। सरकारी सेवामा कार्यरत व्यक्तिहरूले आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर पाउनेछन्। विदेश अध्ययन, विदेश यात्रा तथा अन्तर्राष्ट्रिय परियोजनामा संलग्न व्यक्तिहरूले सकारात्मक सङ्केत देखिन्छ। व्यापारमा नयाँ ग्राहक तथा नयाँ अवसर प्राप्त हुन सक्नेछ। घर जग्गा तथा सम्पत्ति सम्बन्धी विषयमा परिवारसँग छलफल गरेर योजना बनाउने समय रहेको छ। तत्काल ठुलो निर्णयभन्दा योजनाबद्ध तयारी लाभदायक रहनेछ। सवारी साधन प्रयोग गर्दा आत्मविश्वासका साथसाथै सावधानी पनि आवश्यक हुनेछ।
आर्थिक पक्षमा सुधार आउनेछ भने आम्दानीका नयाँ स्रोतहरू देखिन थाल्नेछन्। रचनात्मक वा प्राविधिक क्षेत्रबाट अतिरिक्त लाभ प्राप्त हुन सक्छ। शेयर बजारमा अध्ययन तथा विश्लेषणका आधारमा गरिएको निर्णय लाभदायक बन्ने सम्भावना छ। सामाजिक क्षेत्रमा लोकप्रियता तथा सम्मान वृद्धि हुनेछ। मित्र तथा शुभचिन्तकहरूको सहयोग प्राप्त हुनेछ। नयाँ परिचयहरू भविष्यमा लाभदायक बन्न सक्नेछन्। पारिवारिक वातावरण खुसीपूर्ण रहनेछ। आफन्तसँगको सम्बन्ध थप सुदृढ बन्नेछ। घर परिवारमा सकारात्मक ऊर्जा तथा उत्साह कायम रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ निलो, शुभ दिशा उत्तर दिशा रहेको छ। मीन राशि। मीन राशिका जातक जातिकाका लागि आजको दिन परिवार, गृहस्थ जीवन, भावनात्मक सन्तुलन तथा आन्तरिक सृष्टिसँग सम्बन्धित रहनेछ। त्यसैगरी मिथुन राशिमा रहेको चन्द्रमाले चतुर्थ भाव सक्रिय बनाएकाले घर परिवार, सम्पत्ति तथा व्यक्तिगत जीवनका विषयहरू प्राथमिकतामा रहनेछन्। शिक्षा क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूका लागि घरमै बसेर अध्ययन, अनुसन्धान तथा पुनरावृत्ति गर्ने कार्य अत्यन्त फलदायी बन्नेछ। साहित्य, कला, सङ्गीत, मनोविज्ञान तथा सामाजिक अध्ययनसँग सम्बन्धित व्यक्तिहरूले विशेष प्रेरणा प्राप्त गर्न सक्छन्। स्वास्थ्य पक्ष सामान्यतया राम्रो रहनेछ। मानसिक शान्ति कायम राख्न सकिएमा दिन अझ सुखद बन्नेछ। पुराना तनावहरू कम हुँदै जानेछन् भने भावनात्मक रूपमा संवेदनशीलता बढ्ने सङ्केत भएकाले नकारात्मक सोचबाट टाढा रहनु राम्रो हुनेछ। पर्याप्त विश्राम तथा परिवारसँग समय बिताउँदा मानसिक सन्तुलन कायम रहनेछ। प्रेम जीवनमा आत्मीयता र भावनात्मक निकटता बढ्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले एकअर्कासँग मनका कुरा खुलस्त रूपमा राख्न सक्नेछन्। सम्बन्धमा विश्वास बलियो बन्नेछ। वैवाहिक जीवनमा शान्ति, सहयोग तथा पारिवारिक समझदारी कायम रहनेछ। जीवनसाथीसँग घर परिवार तथा भविष्यका योजनाबारे सकारात्मक छलफल हुन सक्नेछ। सन्तान पक्षबाट सुखद समाचार प्राप्त हुनेछ। उनीहरूको प्रगति तथा व्यवहारले सन्तोष मिल्नेछ। पेशा तथा व्यवसायमा स्थिरता रहनेछ। त्यसैगरी कार्यस्थलमा जिम्मेवारीहरू व्यवस्थित रूपमा पुरा गर्न सकिनेछ। सरकारी सेवामा कार्यरत व्यक्तिहरूले नियमित कार्यमा राम्रो उपलब्धि प्राप्त गर्न सक्नेछन्। विदेश यात्रा, विदेश बसोबास तथा वैदेशिक सम्पर्कसँग सम्बन्धित कार्यमा क्रमिक प्रगति देखिनेछ। व्यापारमा पारिवारिक सहयोग लाभदायक बन्नेछ। घरबाट सञ्चालन हुने व्यवसाय वा सेवा क्षेत्रमा विशेष लाभ मिल्न सक्नेछ। घर जग्गा तथा सम्पत्तिको विषयमा शुभ सङ्केत देखिन्छ। त्यसैगरी सवारी साधन खरिद वा स्तरोन्नतिको सोच बन्ने सम्भावना पनि रहेको छ। आर्थिक पक्षमा स्थिरता कायम रहनेछ। त्यसैगरी शेयर बजारमा अत्याधिक जोखिम नलिई दीर्घकालीन सोचका साथ अगाडि बढ्नु उपयुक्त हुनेछ। सामाजिक तथा पारिवारिक क्षेत्रमा आजको दिन निकै सुखद रहनेछ। परिवारका सदस्यहरूसँग समय बिताउने अवसर प्राप्त हुनेछ। आफन्तजन तथा पुराना मित्रहरूसँग सम्बन्ध अझ मधुर बन्नेछ। घरको वातावरण सौहार्दपूर्ण रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ हरियो, शुभ दिशा उत्तर दिशा रहेको छ। राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरू सम्पूर्ण जनहरूको लागि आजको दिन विशेष फलदायी रहोस् भन्दै यस राशिफल खण्डबाट बिदा हुन चाहन्छु। यदि हजुर पनि हामीसँग जोडिएर दैनिक राशिफल, साप्ताहिक मासिक राशिफल, साथै विभिन्न व्रत पूजाका विधि नियम कथाहरू, साथै विभिन्न धार्मिक जानकारीहरू सुन्न हेर्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोला। हामीले निरन्तर रूपमा प्रसारण गर्दै आएका छौँ, गरिरहनेछौँ। हजुर जोडिएर हाम्रो जानकारी सबैभन्दा पहिले पाउनलाई सक्नुहुन्छ भन्दै आजको यस राशिफल खण्डबाट बिदा हुन चाहन्छु। म ज्योतिष पण्डित कपिलदेव उपाध्याय भोलि यसै समयमा दैनिक राशिफलको साथमा उपस्थित हुने नै छु। नमस्कार, नारायण, जय होस्, राधे राधे। सबैको कल्याण होस्, जगतको कल्याण होस्। हजुरलाई कुलदेवता, इष्टदेवता, पितृदेवताको विशेष आशीर्वाद मिलोस् भन्दै नमस्कार, नारायण।